कुलबहादुरजीसित मेरो लामै चिनजान हो। करिब करिब उहाँ र म टुरिज्ममा आउँदाखेरि एकै एकै बेरमा परिचय भयो हो। हाम्रो देवेन्द्र वाग्लेज्यू र चाहिँ चेमन देवकोटाज्यू मार्फत, किनभने उहाँहरूको अफिसमा म जाने गर्थेँ त्यति बेला। आज हामी चुनावको सन्दर्भमा छौँ। अलिकति मलाई पनि समयको चाप थियो, उता पनि अब किनभने सकेसम्म सार्वजनिक उसमा हुँदाखेरि बायसनेस नहोस् भन्ने कुरा हो र म एकतामा चाहिँ विश्वास गर्छु। र आज जुन परिस्थितिमा मैले चुनाव जितेर गएँ र आज टानको इतिहासमा सबैभन्दा बन्डिङ टिम आज हाम्रो भएको छ होला। तपाईँहरूले समाचारमा सुन्नुभयो होला, हाम्रो चाहिँ नि मनोनितको विषयमा केही एउटा चाहिँ ऊ थियो होइन, तर पनि मैले सकेसम्म होइन अधिकार प्रत्यार्जन गर्ने हिसाबले मैले अधिकार मात्रै प्रयोग गरिनँ र मैले सामान्य जसमा त्यसको एउटा सोल्युसन निस्कियोस् भनेर सबै साथीहरूको भावना चाहिँ समेटेर म अगाडि बढेँ। नेतृत्व गर्न गाह्रै चिज हो, तीमाथि आजको यो प्रतिस्पर्धी जमानामा अब जुन यहाँ आज टिम बनेको छ, साथीहरूले बोलाउनु भयो, आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो दुई शब्द मलाई राख्ने मौका पनि दिनुभयो। र अब म यहाँ आएर बस्दै गर्दाखेरि बिचमा मैले बोल्ने मौका मागेको थिएँ, आयोजकज्यूले त्यो बुझिदिनु भएको भए धेरै राम्रो हुन्थ्यो भन्ने मैले महसुस गरेको छु। तर पनि एउटा जिम्मेवार रूपमा म आइसकेपछि बिचबाट उठेर जान मलाई त्यति उचित लागेन। म शुभकामना दिन चाहन्छु। सबै अनुहार हेर्दाखेरि सबै सक्षम हुनुहुन्छ होइन। चुनाव फेरि आफैमा एकदम पेचिलो हो, भिडले मात्रै जितिँदैन होइन, बोलेर मात्रै जितिँदो रहन्छ होइन, खुवाएर मात्रै पनि जितिँदो रहन्छ, खाएर मात्रै पनि जितिँदो रहन्छ। यो यथार्थ रूपमा वस्तुगत धरातलमा हामी कति उभिएका छौँ त्यसले जित निश्चित गर्छ। यो तपाईँ हाम्रो जीवनमा सबै हामीले अनुभव गरेका छौँ। तर अन्तिमसम्म पनि प्रयास गर्नुहोस्, समय बाँकी छ। प्रतिस्पर्धा चर्को हुनेवाला मैले देखिरहेको छु। प्रतिस्पर्धामा उत्रिसकेपछि चर्को नै मान्नुपर्छ। तीमाथि अहिलेको मतदाता धेरै सुझबुझ र धेरै सक्षम, भोट हाल्दा हाल्दा पोख्त भएको मतदाताहरू हामी छौँ। यस अर्थमा पनि उम्मेदवार, क्षमता, इतिहास, कार्यशैली सबै हेरेर तपाईँहरूले के अरे आफ्नो निर्णय गर्नुहुनेछ र म पनि त्यसै गरी गर्नेछु। यसो भन्दै गर्दा फेरि लाग्न सक्छ उता टिमले पनि सबैजना मेरै समर्थनमा चाहिँ उ गरिदियोस् भन्ने लाग्छ, यहाँको टिमले स्वाभाविक हो। हिजो मलाई पनि त्यस्तै हुन्थ्यो, चुनावको चाहिँ मञ्चमा यसरी नै भोट माग्दै गर्दा हिजो म भोट माग्दै थिएँ, आज म शुभकामना दिँदैछु। समय गतिशील छ, यसलाई हामीले बिर्सिनुहुन्न र जुनसुकै रिजल्ट आए पनि तपाईँ हामीले स्वीकार्नै पर्छ। र टान र व्यक्तिगत रूपमा म तपाईँहरू जो आए पनि अझ गहन रूपमा सहकार्य गरेर अगाडि बढ्नेछु। र आज मलाई गर्व लाग्छ, नेपालको पर्यटनको इतिहासमा आज सबै सङ्घ संस्थाहरू एक ठाउँमा आएको छ। एनएमएको इस्यु चाहिँ टानले बोकेको छ र टानको इस्यु एनएमएले बोकेको छ। एवं रीतिले हामीले राष्ट्रिय टान र एनएमए नाटाको हानको इस्यु मात्रै होइन, हामीले समग्र राष्ट्रिय पर्यटनका इस्युहरूलाई पनि चाहिँ हामीले उठाएका छौँ। यी यहाँ निवर्तमान हुनुभएका नाराका चाहिँ अध्यक्ष हुनुहुन्छ चाहिँ हाम्रो शिवजी होइन, उहाँलाई थाहा छ। हामीले जाँदै गर्दाखेरि हामीले गुट भनेका छैनौँ, पार्टी भनेका छैनौँ, वर्ग भनेका छैनौँ, लिङ्ग भनेका छैनौँ, जात भनेका छैनौँ र इन्डस्ट्रीको इस्युहरूमा हामीले कसरी चाहिँ जबरजस्त राख्न सक्छौँ भन्ने कुरामा मात्रै हाम्रो समय केन्द्रित भएको छ। हुनसक्छ कतिपय यहाँ धेरै, किनभने पर्यटन एनएमएको सदस्य पनि अहिले एजेन्सी मार्फत व्यक्तिगत रूपमा तपाईँ हामी पनि धेरैजना सदस्यहरू छौँ, ट्रेकिङ कम्पनीका साथीहरू। यस हिसाबले पनि तपाईँ हाम्रो निर्णय के अरे एनएमएसँग मात्रै होइन, भविष्य टानसँग पनि जोडिएको छ। यस हिसाबले हेर्दाखेरि हामी गइसकेपछि तपाईँहरूलाई लाग्न सक्छ एक वर्ष अब 31 तारिक हाम्रो पनि एजिएम हुँदैछ। अब यो एजिएममा हामीले तपाईँहरूको प्रतिस्पर्धाबाट छानिएर विजय हुने साथीहरूलाई चाहिँ हामीले बधाई दिनेछौँ। तपाईँहरूलाई पनि अग्रिम शुभकामना छ। जित भन्ने कुरा पूर्व अनुमान गर्न गाह्रै कुरो हो, तर हिम्मत राख्नुपर्छ। कुलजीले त्यो चाहिँ स्वाभाविक रूपमा उहाँ जतिको एउटा चाहिँ खारिएको व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ आफूलाई जबरजस्ती राख्ने कुरामा चाहिँ दुविधा रहेन। र आगामी दिनमा टान व्यक्तिगत रूपमा र मेरो तर्फबाट पनि म सहकार्य गर्न तपाईँहरू जो जो विजय भएर आउनुहुन्छ म एकदम ओभरवेल्मिङ छु। र चाहिँ यति भन्दै धेरै अरू साथीहरू पनि हुनुहुन्छ, यो मौका दिनुभयो र फेरि पनि तपाईँहरूलाई all the best, congratulation, thank you.
विश्वविख्यात आरोही मिङ्गा डेभिड शेर्पाज्यूलाई उभ्याएका छौँ। उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन म मञ्चमा यहाँ यतापट्टि आइदिन अनुरोध गर्दछु। मिङ्मा डेभिड शेर्पा।
धन्यवाद। यस कार्यक्रमको प्रमुख अध्यक्षता गरिरहनुहुने डाक्टर साहब, म पर्वतारोही कोटाबाट जुन चाहिँ यो फर्स्ट भाइस प्रेसिडेन्टमा पढेँ, तर पर्वतारोही मात्रै नरहेर मैले के महसुस गरेको छु भने एउटा यङ इनर्जेटिक युथलाई पनि उहाँ लगायत हाम्रो टिमले चाहिँ सम्मानका साथ कसैको निर्विरोध, कसैको दाबी विरोध बिना म सर्वसहमतले यो अपर्च्युनिटी पाएको छु। उहाँहरूले विशेष धन्यवाद पनि दिन चाहन्छु। साथै हाम्रा अध्यक्षज्यू, उहाँसँग म पहिला पनि एक कार्यकाल सदस्यको भूमिका निर्वाह गरिसकेको छु। टिका दाई उहाँ पनि हुनुहुन्थ्यो, लगायत विभिन्न क्षेत्रबाट महिला पुरुष क्षेत्रगत हिसाबले विभिन्न क्षेत्रबाट चाहिँ एउटा समावेशी टिम बनेको छ। यो समावेशी टिम युथ अनुभवीको टिममा म आफै पनि एउटा प्रथम उपाध्यक्षको क्यान्डिडेट भएर यो स्टेजसम्म आइपुग्नु पाउँदाखेरि मैले आफूलाई भाग्यमानी ठानेको छु र मैले लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सिनियर व्यवसायीहरू, श्रमिक वर्गहरू र मैले देखिरहेको छु यहाँ अगाडि कुनै दिन यो क्षेत्रमा त्यस्तो लामो अनुभवको हिसाबले त्यति लामो भएको छैन। मैले जहिले 2008बाट मात्रै सुरु गरेको यो पेसामा, तर जुन बेला 2010मा मैले एनएमएको बेसिक कोर्स, 2011मा एडभान्स कोर्स, त्यो मेरो लागि महत्त्वपूर्ण थियो। त्यसै गरी म 2010मा सगरमाथा चढ्ने 20 वर्षको उमेरमा जुन मैले अपर्च्युनिटी पाएँ, जुन बेला अक्सिजन र विभिन्न सामग्रीहरू बोक्नु पर्थ्यो, त्यहाँ मेरो अक्सिजनको भारी मात्रै होइन, नेपालको सौन्दर्यता, अपर्च्युनिटीको एउटा सपनाको भारी पनि ममाथि बोध हुँदै गयो। त्यो भारी बोकेर हिँडिरहेको छु। जुन बेला मैले सगरमाथा चढ्ने र सफलतापूर्वक समेट गरेँ, आजको दिनसम्म आउँदाखेरि मैले 8000 भन्दा माथिका हिमालहरू 35 पटक आरोहण गरेको छु र जीवनमा एचिभमेन्टको पछि लाग्दै लाग्दै 35 पटक आरोहण गर्दाखेरि मैले विभिन्न 5वटा विधामा गिनिज वर्ल्ड रेकर्ड बनाएको छु। र कुनै बेला 2019मा मैले 14 पिक गर्दाखेरि 30 वर्षको उमेरमा youngest person to 14 peak complete भन्ने मैले जुन बेला टाइटल पाएँ, त्यसपछि एक प्रकारको एउटा सबैमा युथहरूमा ऊर्जाको स्रोत जाग्यो भन्ने मैले फिल गरेको छु। 2019 पछि विभिन्न देशका संसारभरिका विभिन्न आरोहीहरूले 10जना त मेरो रेकर्ड ब्रेक गर्न लागेको थिए र तीमध्ये पनि 7जनाले मभन्दा सानो उमेरमा 14 पिक कम्प्लिट गरिसकेको छ र त्यसमध्ये पनि नेपालकै 18 वर्षको उमेरमा 14 पिक कम्प्लिट।